यो दृश्य देख्दा सायद तपाईलाई लाग्न सक्छ कोही आफन्तको घरमा कोसेली लिएर पाहुना लाग्न जाँदैछ। यो कोसेली त पक्कै हो, तर आफन्तको घरमा पाहुना लाग्न लिएर गएको कोसेली भने होइन। यो त पोषणयुक्त खानेकुरा लिएर वडा अध्यक्ष आफै सुत्केरी महिलाको घरमा पुग्दाको दृश्य हो।
यस समाचारको साथमा ISO certified र अनुभवी प्रशिक्षक सहित ITM hub तपाईको डिजिटल यात्रा र उज्जवल भविष्यको भरोसा हो।
सम्पर्क फोन 047 590 000, 9854049090, 9854499092। Website www.sindhuliitmhub.com, email itmglobal2024@gmail.com।
ITM hub प्राली, कमलामाई नगरपालिका 6, धुरा बजार, सिन्धुली।
सेतो सर्ट निलो जिनको प्यान्ट लगाउनु भएका यी युवा हुनुहुन्छ सुनकोशी गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष जीवन बुर्जा। 2079 को निर्वाचनबाट निर्वाचित भएको वर्षदेखि नै वडा अध्यक्ष बुर्जाले यसरी नै सुत्केरी महिलाको घरमै पुगेर कुखुराको भाले, अन्डा, घिउ, मह, मरमसला लगायत पोषण पाइने खानेकुराका सामानहरू घरमा पुर्याउँदै आउनु भएको छ। सरकारी नियम अनुसार बच्चा जन्मेको 35 दिनभित्र नै वडा कार्यालयमा जन्म दर्ता गराउनेको संख्या बढाउन वडा अध्यक्ष बुर्जाले विगत 4 वर्षदेखि यस्तो कोसेली बाँड्दै आउनु भएको हो। सुत्केरीलाई पोषण भएको खानेकुरा वितरणको लागि वडा कार्यालयले वर्षेनी बजेट राख्दै आएको छ। बच्चा जन्मेको 35 दिनभित्र जन्म दर्ता अनिवार्य गराउन प्रोत्साहनका लागि यस्तो कार्यक्रम राखिएको वडा अध्यक्ष बुर्जाले बताउनुभयो।
हामीले सुत्केरीहरूलाई चाहिँ अब हामीले मेन उद्देश्य भनेको मान्छेले चाहिँ जन्मदर्ता बेलामै गरोस्। अहिले विभिन्न जन्मदर्ता ढिलो भएको कारणले गर्दाखेरि अझै पनि यो स्कुलमा विद्यालय पढ्नमा एकदम प्राथमिक समस्या परेको छ। त्यो भएको कारणले हामीले यो सुत्केरीहरूलाई प्रोत्साहन स्वरूप एउटा सुत्केरी महिलाहरूलाई चाहिँ एउटा प्रोत्साहन स्वरूप हामीले के के दिन्छौँ भन्दाखेरि एउटा भाले होइन, त्यसपछि घिउ 1 लिटर, तेल, अन्डा, अनि त्यसपछि मिश्री, नरिवल, काजु, किसमिस लगायत हामीले विभिन्न प्रकारका एउटा लन्च फुड मिल, एउटा सुत्केरीलाई चाहिने कुराहरू चाहिँ हामीले वितरण गर्छौँ। यसको मेन उद्देश्य भनेको समूहमा मान्छेहरूले चाहिँ एउटा बेलैमै जन्म गरोस् होइन, त्यसपछि उहाँहरूलाई एउटा हौसला स्वरूप र त्यो एउटा गर्भवती अवस्था भइसकेपछि मान्छेहरूलाई एउटा प्रोटिन खाएको हुन्छ। सबै मान्छे सम्पन्न हुन्छ भन्ने ग्यारेन्टी छैन, तर सम्पन्न नभए तापनि गरिबले पनि पाउन सक्छ, धनीले पनि पाउँछ। त्यसको मेन उद्देश्य भनेको त्यो चाहिँ एउटा समयमै जन्म गर्ने र एउटा सुत्केरी महिलालाई त्यसरी प्रोटिनको आवश्यकता हुन्छ, अलिकता भए पनि एउटा परिवारले उहाँहरूलाई सहयोगिता पनि गरिन्छ। उहाँहरूले हामीलाई खबर दिनुहुन्छ, जन्म दर्ता पनि हामीलाई उहाँ जो जो मान्छेले फेसबुक मार्फत एउटा हामीलाई इमेल अथवा मेल गरिदिनु भयो भने डकुमेन्ट सहित पनि हामी त्यो अनुसारको जन्म दर्ता बनाउँछ र जन्म दर्ता सहित लिएर हामी सुत्केरी महिला घर पनि जान्छौँ। यो विगत 4 वर्षदेखि हामी अहिले मेरो कार्यकाल 4 वर्ष भयो, 4 वर्षमा कार्यक्रम गरिरहेको छौँ।
यस कार्यक्रमले जन्मदर्ता समयमै गराउनुपर्छ भन्ने चेतना समेत बढाउने वडा अध्यक्ष बुर्जाको भनाइ छ। सुनकोशी गाउँपालिका वडा नम्बर 2 ले चालु आर्थिक वर्षमा 35 दिनभित्र नै आफ्नो बच्चाको जन्म दर्ता गराएका वडाका 9 जना सुत्केरीलाई यस्तो कोसेली वितरण गरिसकेको छ। वडा अध्यक्ष बुर्जाले यो कार्यक्रम आफू वडा अध्यक्ष रहेसम्म लागू गर्ने बताउनु भएको छ।
तपाई डिजिटल भविष्य निर्माण गर्न तयार हुनुहुन्छ?
अब सिधै आउनुहोस् MIT education सेन्टरमा।
हामीसँग सिक्नुहोस् बेसिकदेखि एडभान्स लेभलसम्म कम्प्युटर ट्रेनिङ,
भाषा कक्षा English, Korean, Japanese,
English, Korean, Japanese, IELTS, PTE तयारी कक्षाहरू उपलब्ध।
अल लेभल ट्युसन कक्षा सबै विषयका लागि,
UK, USA, Australia, Korea, Japan, युरोपका लागि proper guidance,
friendly environment, academic excellence, successful फ्युचरको guarantee. आजै सम्पर्क गर्नुहोस् MIT education centre, Kamalamai नगरपालिका 6, 2 नम्बर बजार, सिन्धुली।
सम्पर्क नम्बर 047 590 531, 9763 396531 र 9763 396532। वेबसाइट www.mitsindhuli.edu.np।